सो my dear students, म तपाईहरुलाई चाहिँ आज क्लास 11 को बेसिक पार्टले चाहिँ एक्सप्लेन गर्दैछु। बेसिक पार्ट भनेको फन्डामेन्टल अफ केमिस्ट्रीकै न्युमेरिकल पोर्सनबाट स्टार्ट गर्छु है त। सो हामी चाहिँ स्टार्ट गरौँ फन्डामेन्टल केमिस्ट्री च्याप्टर 1 को बेसिक न्युमेरिकल पोर्सन्सहरू। सो म यहाँ स्टार्ट गर्छु एटोमिक नम्बरबाट, एटोमिक मासबाट। एटोमिक मासलाई एटोमिक वेट पनि लेख्छ। So atomic mass or atomic weight के हो त है त। सो यो निकाल्ने तरिका, क्यालकुलेट गर्ने तरिका, म चाहिँ स्लो मोसनमा जाँदिनँ, फास्ट फरवर्ड नै काम गर्छु है। एटोमिक मास और एटोमिक वेट निकाल्ने तरिका के हो भन्दाखेरि ए is equal to प्रोटोनको number plus न्युट्रोनको number हो, right. A is equal to के हो? प्रोटोनको नम्बर प्लस न्युट्रोनको नम्बर हो। सो यो प्रोटोनको नम्बर र न्युट्रोनको नम्बरमा प्रोटोनको नम्बर तपाईले थाहा पाइहाल्नुहुन्छ। कसरी भन्दा एलिमेन्ट जति नम्बरमा पर्छ त्यति नै त्यसको प्रोटोन हुन्छ भन्ने कुरो तपाईले बुझ्नु पर्यो। प्रोटोन मात्र होइन, इभन इलेक्ट्रोन पनि त्यति नै हुन्छ, तर अहिले हामीले चाहिएको छ प्रोटोन, त्यही भएर प्रोटोनको कुरा गर्छौँ है त। सो तपाईले प्रोटोन पत्ता लगाउनु पर्यो। मानौँ हाइड्रोजन छ, प्रोटोन कति? 1 भन्ने, किन हाइड्रोजन 1 नम्बरमा छ, एउटा प्रोटोन हुन्छ एउटा इलेक्ट्रोन हुन्छ, राइट। सोडियम कति नम्बरमा? 11 मा, सो 11 प्रोटोन। क्याल्सियम कति नम्बरमा? 20, सो 20 प्रोटोन। यसरी तपाई एलिमेन्टको सिक्वेन्समा हामीले याद पनि गरेका छौँ। कति त भन्दाखेरि 1 एलिमेन्ट हाइड्रोजनदेखि जिङ्कसम्म 30वटा एलिमेन्टको नाम त हामीले याद पनि गरेका छौँ। सो प्याटर्नमा सिक्वेन्समा याद गरेका हुन्छौँ। सो हामीले यसरी औँलामा हिसाब गरेर पनि भन्न सक्छौँ, और तपाईँले चाहिँ ठ्याक्कै याद छ भने त एकदमै बेटर भयो, अझै राम्रो भयो के, राइट। कहाँ अड्किनुहुन्छ त? अलिकति न्युट्रोनको नम्बरमा। केमा? न्युट्रोनको नम्बरमा। सो यसको लागि एउटा ट्रिक छ, म त्यो ट्रिकको कुरा गरिहाल्छु तपाईँहरूलाई। ट्रिक मतलब कस्तो भन्दाखेरि तपाईँहरूले चाहिँ सबै सम्झिनु पढ्नु परेन, के मात्र हेरिदिन पर्छ भन्दाखेरि हाइड्रोजन यहाँ लिस्टै बनाइहालौँ। टप 10 भित्रमा हाइड्रोजन, कार्बन, नाइट्रोजन र अक्सिजन, यो चारवटा सम्झिनु भयो भने पुगिहाल्छ तपाईँलाई, right. So hydrogen, carbon, nitrogen र अक्सिजन चारवटा भनेपछि यसमा न्युट्रोन कति? 0, यसमा न्युट्रोन कति? 6, यसमा न्युट्रोन कति? 7, यसमा न्युट्रोन कति? 8। यो हो न्युट्रोनको नम्बर। यो के हो? न्युट्रोनको नम्बर। तपाईँ टिप्न पनि सक्नुहुन्छ, इम्पोर्टेन्ट पार्टलाई, इम्पोर्टेन्ट कन्टेन्टलाई तपाईँ टिप्न पनि सक्नुहुन्छ कि ए अच्छा यो पो चाहिन्छ हामीलाई त, ल ठिक छ, यो चाहिँ म टिपेर राख्छु। तपाईँ यो चाहिँ पढ्दै गर्दाखेरि, यो क्लास एटेन्ड गर्दै गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दा एउटा रफ कपी छेउमा हुनुपर्छ, हेरेर मात्र नबस्दिनु, एउटा रफ कपी राख्नु, जसले गर्दाखेरि यो अलि इजी लाग्छ र प्र्याक्टिस पनि पुग्छ के। डन। त्यो पछि टप 11 देखि 20 सम्मको लजिक के हो त भन्दाखेरि तपाईको अड नम्बरमा छ भने प्रोटोनको नम्बरमा 1 थप्नु भयो भने यो भइहाल्छ न्युट्रोनको नम्बर। इभन छ भने प्रोटोनको नम्बर जति हुन्छ त्यति नै न्युट्रोनको नम्बर हुन्छ भनेर याद राख्दा भयो। इक्जाम्पल लिउँ। सोडियम कतिमा? 11, अड हो भनेपछि न्युट्रोन कति? 12 भन्ने। 11 हो प्लस 1 गरेर न्युट्रोन कति? 12 भन्ने। एलुमिनियम कतिमा? 13 मा, अड हो, प्रोटोन कति हुन्छ? 13 नम्बरमा हो भने 13 प्लस 1 कति भयो त? 14, न्युट्रोन 40 हुन्छ। फस्फोरस 15 मा, neutron is 15 plus 1 16। Potassium 19 मा, 19 प्लस 1 20। अलराइट। सो यसरी तपाईले न्युट्रोनको नाम थाहा पाइहाल्नुहुन्छ, त्यो एउटा पार्ट रह्यो। अब यो न्युट्रोनको नाममा एउटामा चाहिँ तपाईले चाहिँ कन्फ्युज हुनु भएन, एउटाको नामलाई चाहिँ जति छ त्यति नै राख्नुपर्छ। के को लागि त भन्दाखेरि क्लोरिनको याद राख्नुहोला 35.5 एटोमिक मास हो भनेर डाइरेक्ट याद राख्नुहोला। तपाईहरुले नोटमा सरहरूले पनि पढाउनु भएको होला। के त भन्दाखेरि क्लोरिनको लागि चाहिँ के गरिन्छ? एभरेज मास निकालिन्छ। के गरिन्छ? एभरेज मास निकालिन्छ। सो एभरेज मास निकालेको छ, एभरेज मास क्लोरिनको कसरी निकालेको छ त्यो सिकिसक्नु भयो होला, छैन भने म पनि त्यो सिकाउँला है त। सो अहिलेलाई म त्यो पार्टमा गइनँ, राइट।
अलराइट, सो म यो इरेज गर्छु र तपाईले चाहिँ जुन पनि एलिमेन्टको एटोमिक मास क्याल्कुलेट गर्न सक्नुहुन्छ। त्यो पछि अर्को आउँछ molecular mass। Molecular mass calculate गर्ने तरिका के हो? मोलेकुलर मास क्याल्कुलेट गर्ने तरिका के हो? जति पनि एटमहरू छन् त्यो सबै एटमको एटोमिक मासलाई एड गरिदिनु भयो भने त्यो मोलेकुलर मास भइहाल्छ। इक्जाम्पल लिउँ, जस्तो कि म यहाँ पहिला सर्ट फर्ममा लेख्छु मोलेकुलर वेट अर मास, यसलाई म लेख्छु एमडब्लु, मोलेकुलर वेट रिप्रेजेन्ट गर्न सजिलो, is equal to के त भन्दाखेरि sum of P plus N of all atoms in a molecule, right? So यसरी तपाईले प्रोटोन र न्युट्रोनको सबै एटम्सहरूलाई एड गरेर एटोमिक मोलेकुलर मास क्याल्कुलेट गर्न सक्नुहुन्छ। इक्जाम्पल लिउँ एउटा, जस्तो कि NaOH। के गर्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त, एउटा सोडियम, एउटा अक्सिजन र एउटा हाइड्रोजन छ, हैन? अब सोडियमको यहाँ मोलेकुलर मासको एमडब्लु लेखिदिनुहोस् फर्स्टमा। सोडियमको कति? 11। 11 नम्बरमा पर्छ भने मास कति भइहाल्छ? 11 plus 12, proton plus neutron, 11 plus 12, 23। दिमागमा गर्ने हो, तपाईँ लेखेर पनि गर्न सक्नुहुन्छ, तर त्यो माइन्डमै गर्नु पर्यो, किनकि यहाँ माथि चाहिँ तपाईँले प्र्याक्टिस गरिसक्नु भएको छ। अक्सिजनको कति? 8 प्लस 8 16। हाइड्रोजनको कति? 1 प्लस 0 1। टोटल कति भइहाल्छ? 14 AMU, जसलाई भनिन्छ atomic mass unit. Alright, so यसरी मोलेकुलर मास, जुन पनि मोलेक्युलको मोलेकुलर मास क्याल्कुलेट गर्न सकिन्छ, राइट? अब यसमा चाहिँ धेरै लामो बनाइनँ मैले, म इरेज गर्छु र त्यो पछि म एक्सप्लेन गर्छु पर्सेन्टेज कम्पोजिसनको कुरो, किनकि ठ्याक्कै च्याप्टर 1 मा थ्योरी पार्ट र इन्ट्रोडक्टरी च्याप्टर भएकोले डेफिनेसन्सहरूले नै भरेको च्याप्टर हो। अलिकति टेक्निकली न्युमेरिकल पार्ट छ, जस्तो कि एटोमिक मास के हो, मोलेकुलर मास के हो, यो जान्न पर्यो र त्यो पछि तपाईले जान्नुपर्छ पर्सेन्टेज कम्पोजिसन। सो अर्को छ पर्सेन्टेज कम्पोजिसन। सो पर्सेन्टेज कम्पोजिसनमा कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि पर्सेन्टेज अफ एन एटम, कुनै पनि एउटा एटमको पर्सेन्टेज कसरी निकाल्ने। सो म्याथवाला तरिका लगाउँ, सिम्पल छ। म्याथमा के गरिन्छ, जे को पर्सेन्टेज निकाल्नुपर्छ त्यो कहाँ जान्छ? माथि, र टोटल कहाँ जान्छ? तल, र गुणा 100 गरेर हिसाब गर्दाखेरि पर्सेन्टेज आउँछ कि नै? आउँछ। यो तपाईहरुलाई थाहा छ, एकदमै थाहा छ। भनेपछि तपाईले चाहिँ जे को निकाल्नु छ, पर्सेन्टेज क्याल्कुलेट गर्नु छ, त्यो माथि, टोटल तल, गुणा 100 गर्नुहुन्छ। अब हाम्रोमा चाहिँ के छ, टोटलको ठाउँमा के हुन्छ? मोलेक्युल हुन्छ। टोटलको ठाउँमा के हुन्छ? मोलेक्युल हुन्छ। एउटा भनेको के हो? एटम हो। सो एटमको एटोमिक मास माथि, टोटल मोलेक्युलर मास तल, इन्टु 100 गर्नुभयो भने पर्सेन्टेज कम्पोजिसन भइहाल्छ। Let's try it. So यहाँ के भने मैले, atomic weight by molecular weight गुणा 100% is the formula. एउटा इक्जाम्पल लिइदिउँ, जस्तो कि सबसे सस्तो र सजिलो भन्छु कि म, पानी हो नि त, सस्तै हो के, हामीले पो महँगो बनाइदिएको जबरजस्ती बोतलको पानी खाएर, होइन र? सो सस्तोमै पाइन्छ है, फ्रीमै पाइन्छ के, नभए गाउँतिर गएर घुमेर आउनु, राइट? ल, अब यसको पर्सेन्टेज कम्पोजिसन क्याल्कुलेट कसरी गर्ने यसमा हिसाब गरौँ। सो पहिला काम के त भन्दाखेरि तपाईलाई मोलेकुलर वेट थाहा हुनुपर्छ, किनकि तल के चाहिन्छ? मोलेकुलर वेट, यो थाहा हुनुपर्छ। मोलेकुलर वेट क्याल्कुलेट गरौँ। एउटा हाइड्रोजनको 1 गुणा कतिवटा छ? 2, सो 2 भयो, प्लस अक्सिजनको कति? 8 8 16। यो 8 र 8 के भने मैले? प्रोटोन प्लस न्युट्रोन। के भने मैले? Proton plus neutron 16। Total कति भयो त? यो भयो 18 AMU, right? अब तपाईले क्याल्कुलेट गर्नु छ के भन्दा पर्सेन्टेज अफ हाइड्रोजन, जुन जुन एलिमेन्टहरू हुन्छ नि यो फर्मुलामा, त्यो सबैको अलग अलग पर्सेन्टेज क्याल्कुलेट गर्नुभयो भने त्यसैको नाम हो पर्सेन्टेज कम्पोजिसन। सो हाइड्रोजनको पर्सेन्टेज र त्यो पछि अर्को निकाल्नुपर्छ पर्सेन्टेज अफ अक्सिजन, किनकि एउटा हाइड्रोजन छ र अर्को अक्सिजन छ, राइट?
अब हाइड्रोजनको पर्सेन्टेज निकाल्दाखेरि हाइड्रोजनको मास माथि राख्नु पर्यो। कतिवटा हाइड्रोजन? दुईटा। सो 1 इन्टु 2, 2 भयो, 2 माथि, डिभाइड कतिले? टोटलले। टोटल कति छ? 18 छ। सो 18 तल, गुना 100% and this is 11.11% एउटा आयो। अब अर्को क्यालकुलेट गर्नलाई फेरि सेम प्रोसेस, अक्सिजनको भनेको छ भने अक्सिजनवाला मास माथि राखौँ। अक्सिजनको कति छ? एउटा मात्र अक्सिजन यही छ हामीसँग डेटा। तपाईँले फेरि क्यालकुलेट गर्न जरुरी छैन, यहाँ डेटा दिएको छ, यही डेटा लेख्ने त हो। अक्सिजनको कति? एउटाको 16, एउटै छ 16, टोटल कति? 18 into 100% is equal to 88.89% done. यो तरिका थर्ड एलिमेन्ट भए फेरि थर्ड वान त्यो त्यसको is equal to माथि त्यही एलिमेन्टको मास बाई टोटल 18 गुणा 100 गर्थ्यौँ, क्यालकुलेसन भइहाल्थ्यो। You getting it? So यसरी तपाईँले चाहिँ हिसाब गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि एटोमिक मास के अरे क्यालकुलेट गर्नुहोस्, त्यो पछि मोलिकुलर मास क्यालकुलेट गर्नुहोस्, त्यो पछि पर्सेन्टेज कम्पोजिसन क्यालकुलेट गर्न सकिन्छ है त। सो जुनको पनि तपाईँले चाहिँ यसरी नै हिसाब गर्नुहोला। एउटा क्वेसनमा अझै गराउँछु यसमा, जुन एक्जामको एकदमै हिटलिस्ट क्वेसनमा पर्छ, के त भन्दा पर्सेन्टेज कम्पोजिसन। क्वेसन हेर्नु त, percentage composition of okay, so percentage composition of CuSO4.5H2O भनेर क्वेसन छ, ठिक। र तपाई एउटा यो क्वेसन हुन सक्छ, अर्को percentage composition of water of crystallization. Done. म तपाईँलाई आइडिया दिन्छु, सल्भ गर्नु होला, आफैले ट्राई गर्नु। सबभन्दा पहिला त तपाईँलाई मोलिकुलर वेट चाहियो कपरको। यो कपरको हेर्नुहोस्, 20 भन्दा माथि गयो। यो 20 भन्दा माथि गयो भने के गर्नुपर्छ? केही नै, किनकि कपरले तपाईँलाई ब्राकेटमा के अरे क्वेसनमै ब्राकेटमा चाहिँ त्यसको एटोमिक मास दिएको हुन्छ, भइहाल्यो नि सजिलो। कपरको दिएको छ 63.5 plus sulphur 32 plus oxygen 16 गुणा 4 64, फेरि प्लस सबै एडमा हो 5 5 2, हाइड्रोजनको 2 प्लस अक्सिजनको 16। अब यो टोटल हिसाब गर्दा जति आउँछ त्यति आउँछ, अहिले मैले गरिनँ है त, राइट। सो यसको हिसाब, त्यो पछि percentage of water of crystallization solve गर्दा के गर्नुहोस् भन्दा यो जुन मोलिकुलर मास आउँछ यहाँ टोटल डन, र वाटरवालाको मास माथि, वाटर कति छ? यति छ। वाटर कति छ? यति छ। यो भनेको कति हो? 16 plus 2 18 into 5 is 90। So 90 गुणा 100% बाई यसको मोलिकुलर मास हिसाब गर्नुभयो भने टक्रकै ठ्याक्कैहाल्छ 249.5 हो क्या अरे, 249.5, 249.5 यसको मोलिकुलर मास। यति भ्यालु राख्नुभयो भने सल्भ भइहाल्छ। एउटा अर्को भन्छु, कपरको लागि भयो भने के गर्नुहुन्छ? 63.5 divided by 249.5 into गुणा 100 भयो। अर्को सल्फरको लागि भयो भने सल्फर एउटै छ, हिसाब गर्न सजिलो। हाइड्रोजनको लागि भन्यो भने हाइड्रोजन 5 2 जा 10 माथि, टोटल तल, इन्टु 100 गर्नुहुन्छ, सल्भ भयो। तर अक्सिजनको लागि भयो भने के त भन्दाखेरि एकछिन ध्यान दिनु, यहाँ अक्सिजन कतिवटा? चारवटा। यहाँ अक्सिजन कतिवटा? पाँचवटा। कति भयो त? नाइनवटा। कतिवटा? नाइनवटा। सो नौवटा अक्सिजनको लागि तपाईँले percentage of oxygen is equal to गर्दा 9 गुणा 16 बाई 249.5 गुणा 100% गरेर हिसाब गर्नुपर्छ है त। किन?
फर्मुलामा जतिवटा अक्सिजन छ त्यो सबैको अक्सिजन लिनुपर्छ कि तपाईँले। यहाँ 4वटा यहाँ छ र 5वटा यहाँ छ। 5 कसरी? 5 हो भने यो 5 हाइड्रोजनमा पनि गुणा र यो 5 अक्सिजनमा पनि गुणा भनेपछि अक्सिजन 5 भयो नि त, र यहाँ 4 छ नि त, टोटल 9 भयो नि त। र एउटा अक्सिजनको कति? 8 + 8 16। सो 16 इन्टु 9 जति आउँछ त्यति गुणा मोलेकुलर मास इन्टु 100 गरेर पर्सेन्टेज कम्पोजिसन क्यालकुलेट गरिन्छ। डन। सो यसरी तपाईँले पर्सेन्टेज के अरे कम्पोजिसन क्यालकुलेट गर्न सक्नुहुन्छ। जुन पनि कम्पाउन्ड दिन्छ त्यो सबैको फर्स्टमा के गर्नु होला? मोलेकुलर मास क्यालकुलेट गर्नुहोस्। त्यो पछि के गर्नुहोस्? हरेक एलिमेन्टको अलग अलग पर्सेन्टेज निकाल्नुहोस्। जुनको पर्सेन्टेज निकाल्नु छ त्यो एलिमेन्टको टोटल फर्मुला भरिमा हेर्नु होला कतिवटा छ, द्याट गुणा त्यसको atomic mass by total into 100 गरिदिनु, सकिहाल्यो। डन। ल, एउटा अर्को टर्म छ यो च्याप्टर 1मै, जुन चाहिँ न्युमेरिकल भन्दा पनि नि अन्डरस्ट्यान्डिङको लागि चाहिँ चाहिने हेडिङ। र मैले चाहिँ सीका विद्यार्थीहरूलाई पढाउँदै गर्दा, सी भनेको मेडिकल इन्ट्रान्स प्रिपरेसनका स्टुडेन्ट्सहरूलाई पढाउने गर्दा त्यहाँ यो क्वेसन भेटेको है मैले, त्यही भएर त्यो पनि रिकल गराइदिन खोजेँ। के बुझ्नु पर्यो भन्दा हेर्नु त, एउटा छ मोलेक्युलर फर्मुला भन्ने वर्ड र अर्को छ इम्पेरिकल फर्मुला भन्ने वर्ड, इम्पेरिकल फर्मुला भन्ने वर्ड। अब म तपाईँलाई अहिले कसरी मोलेकुलर फर्मुला र कसरी इम्पेरिकल फर्मुला क्यालकुलेट गरिन्छ त्यो चाहिँ भन्दिनँ, त्यो अर्को पार्टमा राखौँला। अब न्युमेरिकल ग्रेड 11 न्युमेरिकल पार्ट 1 यो भयो, पार्ट 2, पार्ट 3, पार्ट 4 5 भागमा बाँडेको छु मैले चाहिँ। 5वटा 5 दिन, आजदेखि 5 डेज लगातार तपाईँहरूलाई यस्तो एउटा सिरिजकै भिडियो चाहिँ म अपलोड गर्नेछु एउटा प्लेलिस्ट बनाएर। सो के बुझ्नुहोस्, इम्पेरिकल फर्मुला भनेको कुनै कम्पाउन्डको सबै एटमहरू भएको ओरिजिनल फर्मुला हो। जस्तो इक्जाम्पल दिउँ, सुगर। सुगर भने मैले सुगरको फर्मुला के? C12H22O11, यो हो यसको आफ्नो ओरिजिनल फर्मुला। ठिक, अर्को हेरौँ, यस्तो एउटा लेख्छु, यसमा चाहिँ तपाईँले सुरुमै भन्दिनँ, पहिला म अर्को सानोवाला भन्छु, त्यो पछि यो पार्टमा जान्छु। ग्लुकोज C6H12O6, ल यो ग्लुकोजको फर्मुला। अब यो ग्लुकोजको फर्मुला जुन ओरिजिनल भयो यो हो मोलेकुलर फर्मुला। तर यही ग्लुकोजको फर्मुलालाई युज गरेर इम्पेरिकल लेख्न सकिन्छ। कसरी? ट्रिक छ। यो पुरै फर्मुलामा जुन नम्बर कमन लिन मिल्छ तपाईँ कमन लिनुहोस्, सबसे हाइएस्ट नम्बर कमन लिनुहोस्, लोएस्ट छैन हाइएस्ट भनेको छ। 6 12 6, 6 सम्ममा छ, 6 कमन लिइदिनुहोस्। अब त्यो पछि हेर्नुहोस् के बाँकी छ, 6 कमन गयो, के बाँकी? सी, यहाँ 6 छ है। त्यो पछि यहाँबाट 6 कमन गयो, के बाँकी? H2, 6 common गयो, के बाँकी? ओ। यहीवाला फर्मुला इम्पेरिकल फर्मुला हो। अर्को देखाउँछु, इथेन फर्मुला के? C2H6। ल यो हो molecular formula, original atoms of that molecule. अब योबाट सबसे म्याक्सिमम जुन कमन लिन सकिन्छ लिनुहोस्, 2 छ 6 छ, 2 लिन मिल्छ। त्यो पछि लेख्नुहोस् के बाँकी, 2 कमन गयो भने सी बाँकी, सी, 2 कमन गयो भने 3 बाँकी, H3। यो हो यसको इम्पेरिकल फर्मुला के, राइट। एउटा भन्छु अझै, बेन्जिन। ल बेन्जिन फर्मुला के? C6H6, Original एटम्सहरूको फर्मुला, ओरिजिनल एटम्सहरूको फर्मुला यो हो बेन्जिन। अब के गर्नुहोस्, जुन सबसे हाइएस्ट कमन लिन मिल्छ त्यो नम्बर कमन लिनुहोस्, 6 6, सो 6 आयो, के बाँकी? सी, के बाँकी? एच, सी र एच यसको इम्पेरिकल फर्मुला हो। डन। अर्को एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस् त, तपाईँ यो त हेरेर पनि बुझ्न सक्नुहुन्छ, तपाईँले लेखिराख्नु पर्दैन, नोटमा छँदैछ होला होइन। ल छैन भने कमेन्टमा तपाईँ कमेन्ट गरेर पठाउनु होला, म तपाईँलाई नोट पनि फरवर्ड गर्न सक्छु यसको। अर्को छ जस्तो कि मिथेन भने मैले, ल मिथेनको फर्मुला के? CH4, यो त थाहा छ हामीलाई। ल यसको एम्पेरिकल फर्मुला के हुन्छ लेखौँ त, भनेपछि यसमा कति छ? 1, यसमा कति छ? 4। कुन नम्बर कमन लिन मिल्छ त? 1। 1 कमन लियो भने यही फर्मुला रहन्छ फेरि पनि CH4। त्यही भएर यो आफ्नो मोलेकुलर फर्मुला पनि हो र यही आफ्नो एम्पेरिकल फर्मुला पनि हो। मतलब कमन लिन मिल्ने नम्बर 1 पनि हो त, हो नि त। म्याथमा के सिक्नु भएको छ? कुनै पनि नम्बर कमन लिन मिलेन भने 1 लिने, लिनुहोस् 1। माथि जानुहोस्, यो फर्स्टवालालाई अब सल्भ गरौँ।
के रहेछ? C12H22O11। यहाँ छ 12, यहाँ छ 22, दुईटै मध्येमा 2 कमन लिन मिल्थ्यो, तर ओ 11 छ, अड छ, नम्बर कमन हुँदैन। अब यो दुईटा हेर्नुहोस्, 22 छ, 11 छ, यो दुईटाबाट 11 कमन लिन मिल्छ, तर यहाँ 12 छ, कमन लिन मिल्दैन। कमन भनेको मल्टिपलको फर्ममा हो के। फेरि भन्छ एकजनाले के भन्यो विद्यार्थीले, सर 12 छ त 11 कमन लिइदिउँ त 2 बाँकी, 1 बाँकी भयो नि त, त्यसरी हुँदैन, मल्टिपलमा जान्छ यो सबै। नम्बर यहाँ होस्, नम्बर अगाडि होस्, नम्बर पछाडि होस्, नम्बर ब्राकेटमा होस्, फर्मुलामा नम्बर मल्टिप्लाई हुन्छ के, राइट? भनेपछि यहाँ कुनै नम्बर कमन जाँदैन भने 1 त छ नि त, त्यही भएर 1 कमन आयो। यही नै यसको मोलिकुलर फर्मुला हो र यही नै यसको इम्पेरिकल फर्मुला हो, राइट? र च्याप्टर 1 मा तपाईले अझै पढ्नुपर्ने हेडिङ के हो त भन्दा डेफिनेसन्स। तपाई एटमिक मास युनिटको डेफिनेसन पढिहाल्नुहोस्, एटमिक वेट, एटमिक मोलिकुलर मासको डेफिनेसन पढिहाल्नुहोस्। त्यो पछि एउटा पार्ट अझै आउँछ रेडिकल्स, रेडिकलको डेफिनेसन र रेडिकलको टाइप्स र टाइप्सको डेफिनेसन। जस्तो रेडिकल के हो? ग्रुप अफ एटम्स हो, जुन चाहिँ सिङ्गल युनिटको जस्तो बिहेभ गर्छ, जसमा पोजिटिभ या नेगेटिभ चार्ज हुन्छ, त्यो रेडिकल भयो। एसिड रेडिकल नेगेटिभ चार्जवाला, बेसिक रेडिकल पोजिटिभ चार्जवाला। यसरी तपाईँ रेडिकलको डेफिनेसन सिकिहाल्नुहोस्, एउटा यो जान्नुपर्छ। र त्यो पछि यो बेसिक फर्मेटका न्युमेरिकल्सहरू फन्डामेन्टल च्याप्टरमा आउँछ। यति चाहिँ सिक्नुभयो भने फर्स्ट च्याप्टर कम्प्लिट भयो। त्यो पछि च्याप्टर नम्बर 2 जसलाई भन्छ स्टोइचियोमेट्री, त्यो पार्टको कुरा पार्ट 2 मा है त। सो इन्जोय गर्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्, लाइक र सब्सक्राइब पनि गर्दै गर्नुहोस्। आज भनिदिइहालेँ ल, अहिलेसम्म भनेको थिएन र आज भन्दैछु ल, लाइक र सब्सक्राइब पनि गर्दै गर्नुहोस्, कम्प्लिट पनि हेर्नुहोस् र कुनै कन्फ्युजन कुनै च्याप्टर कुनै टपिकमा छ भने तपाईँ मलाई कमेन्ट गरेर पठाउन सक्नुहुन्छ, त्यसको भिडियो बनाएर तपाईँलाई पक्का पक्की चाहिँ म अपलोड गर्नेछु। बस यो हो free education for everyone. So एउटा सेवाको भावले यो काम गर्दैछौँ। एप्रिसिएसन अफकोर्स चाहिन्छ, तर तपाईहरुलाई काम लाग्ने कन्टेन्ट पनि हुनुपर्छ। सो कुनै कमी कमजोरी भयो भने तपाई त्यो पनि कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। I will definitely appreciate that. हस्, thank you, thank you so much.